गर्छौँ।
जसले ओलीजीलाई 84मा प्रधानमन्त्री देख्न चाहन्छन् तिनले एमालेलाई मत गरे हुन्छ,
हो, त्यही हो नि, गर्ने त्यही हो। किनभने त्यो त उहाँहरूको स्वतन्त्रताको कुरा छ होइन, देख्न नचाहनेले त गर्दैन, गाली पनि गरिरहेछ अहिले।
जसले देख्न चाहेनन् नगर्दा भयो।
तर केपी ओलीलाई हो, केपी ओलीलाई हो, केपी ओली नै ब्रान्ड हो अहिले होइन।
भने एमाले भोट माग्ने भनेको ओलीजीकै ब्रान्डिङ गरेर ओलीजीलाई नै अगाडि राखेर,
केपी ओलीलाई गाली गर्ने अहिले कुनै औचित्य छैन, कुनै तुक छैन। र वास्तवमा एक हिसाबले म त भन्छु नेपाली जनतामा पाप लाग्छ भन्ने हुन्छ नि होइन, नेपाली हाम्रो यसो बोलीमा हामी त्यसो भन्छौँ। वास्तवमा किन गर्ने, किन गाली गर्ने, बिगार्यो के? त्यो नचाहिँदा कुराहरू शीर्षक क्रिएट गरेर गाली गर्न पाइन्छ? पुष्टि गरौँ न त, क्रिएट गरेका शीर्षकहरू नै हुन् अरू। जसरी जलहरी भन्दै केपीलाई घेर्ने कोसिस भयो नि, आखिर त्यो केही पनि ठहरिएन। अरू चिजहरू पनि देखिरहेछ नि, अरू विभिन्न कतिपय चिजहरू त अदालतबाट अहिले चाहिँ होइन फैसला भएर आइरहेछ। केमा छ, केमा बिगार गरेको छ?
तर गाली गरेका छ,
तर गाली गरिरहेछ त्यत्तिकै। त्यसैले पाप लाग्छ भन्ने छ, त्यसैले पाप लाग्छ भन्ने कारण त्यही हो।
सरापेका छन्,
मुलुक बनाउने कुरामा उहाँको अगुवाई नै जरुरी छ र हामी एज ए एमाले है, एमाले जन हामी उहाँलाई नै अगाडि बढाएर अगाडि बढ्छौँ। हाम्रो चाहिँ यही विकल्प छ।
उहाँको विकल्प छैन।